जो मान्छे बाहिर हाँस्छ त्यस्ता मान्छेको भित्र चाहिँ के हुन्छ अरे, धेरै दर्दनाक कहानी हुन्छ अरे भने जस्तै। अब सुरुवात गरौँ। जन्म दिने पिता यहीँ हुनुहुन्छ, आमा यहीँ हुनुहुन्छ। त 2045 साल भदौ 1 गतेको जन्म, भुइँचालो आउँदा 5 दिनको थियो अरे। तब त्यो जन्म हुँदै बढ्दै अत्यन्तै पढ्नमा तीक्ष्ण, जसले 12 वर्षको उमेरमा एसएलसी सकाए। तब त्यो भन्न पनि अड्किँदो रहेछ कि। तब मेरो एकजना दाजु एकजना भाइ, म एउटै छोरी। अत्यन्त प्रेम, अत्यन्त माया दिएर हुर्काएर 12 वर्षको उमेरमा म काठमाडौँ प्रस्थान गरेँ अध्ययन गर्नको निमित्त। र मैले 3 विषयमा ब्याचलर्स कम्प्लिट गरेँ। मेजर इङ्ग्लिस, मेजर डान्स राखेर सबैभन्दा पहिले अध्ययन पूर्ण गरेँ। माफ गर्नुहोला। तत्पश्चात पुनः इङ्ग्लिस टिचर भएर ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँमा कलेज र स्कुल पढाउने काम मैले लगभग 10 वर्ष गरेँ। तर त्यो बीचमा हतपत यो आँखाबाट आँसु झर्दैन कि, तर यो घटना चाहिँ जिन्दगीमा बिर्सिन चाहन्छु। तर जहाँ बस्दछु त्यहाँका व्यक्तिलाई यो घटना सबैलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने म सत्यलाई अँगालेर हिँड्ने मान्छे। भोलिको दिनमा मलाई थाहा छैन यसले कुन परिणाम दिन्छ, तर म सत्यलाई सधैँ पनि अँगालेर हिँड्ने मान्छे। आज त्यही सत्यले मलाई यो स्थान दिएको छ। तब अघि बढ्दै जाँदा म्याथमेटिक्स लिएर मैले ब्याचलर कम्प्लिट गरेँ भने पुनः साइन्स लिएर पनि पढ्नुपर्ने रहेछ। मेरो पिताजीको इच्छा थियो एउटा छोरी डाक्टर बनोस् भन्ने। मलाई मेरो हजुरबुवाले सानैदेखि वेद शास्त्रको ज्ञान चाहिँ प्रदान गर्नुभएको थियो। मेरो हजुरबा पनि पण्डित हुन त उहाँ अहिले हुनुहुन्न, हजुरआमा यहीँ हुनुहुन्छ। उहाँको इच्छा सायद यसै गरी व्यासमा बसेर मेरी नातिनीले पुराण भनोस् भन्ने नै थियो र उहाँको त्यो इच्छा मैले सायद पूर्ण गरेँ होला। सायद वैकुण्ठबाट उहाँ हेर्दै हुनुहुन्छ होला अहिले। त्योभन्दा अगाडि बढ्दै जाँदा जब म 16 वर्षको भएँ तब मेरो माता पिताको इच्छाद्वारा नै मेरो विवाह भयो। मैले कुनै प्रेम विवाह गरेको थिइनँ, तर विशेष के भएछ भन्दा मलाई मानसिक रोगीसँग विवाह गराइएछ। तब मैले मेरो जीवनमा कस्तो कस्तो भोग्न पुगेँ। रातिको 11 बजे कुनै जंगलमा लगेर कोही चेलीलाई भनेर तलवार देखाउँदा कस्तो हालत हुन्छ होला। जबकि मलाई अत्यन्तै प्रेम, म एक्लै छोरी, म एउटी छोरी त्यो प्रेममा हुर्केको थिएँ। मेरा 5 जना काकाहरूले मलाई कहिले भुइँमा राख्नु भएन, मेरो इच्छाहरू त्यो पूर्ण गर्दै यो ठाउँमा पुर्याउनु भएको थियो। तब एकजना आमाले सिंगटी बजारमा कथा गर्ने क्रममा भन्नुहुन्थ्यो, माताजी यी हातहरू त हजुरका हातहरू भगवानले छुट्टै माटोले बनाउनु भएको होला, तर हेर्नुहोस् आज यी हात यति सुन्दर छन् नि, तर यी हात कुनै बाँकी थिएनन्, सिगरेटले पोलेर सबै घावै घाउ भरिएका थिए। त्यो अवस्थाबाट गुज्रेर मेरो जीवन यस्तो फ्रस्ट्रेसनमा गएछ कि मलाई मर्न मात्र मन लाग्थ्यो। हेर्नुहोस्, मेरो मृत्यु नै अब उपाय, अरू केही पनि छैन मेरो जीवनमा। म त्यो अवस्थामा पुगेको थिएँ र मर्न भनेर हिँडेँ म। एक दिन अघि बढ्दै जाँदा मबाट एक सन्तान पनि भयो। मेरो छोरा छ अझै एउटा, तर त्यो छोरा यस्तो छोरा जन्मयो जसले आज हेर्नुहोस्, हे आमा, अहिले 9 वर्षको छ, तर उसको दिमाग हेर्नुहोस् के भन्यो उसले भने, आमा 4 वर्ष 5 वर्षको उमेरमा हजुरले यो समाजमा केही गर्नु छ, म बस्छु मेरा हजुरबा हजुरआमासँग गएर बस्छु, हजुर यो समाजमा केही गरेर देखाउनुहोस् ताकि हजुरको नामले म मेरी आमा यो हो भनेर चिनाउन सकु भोलिको दिनमा। हजुर मबाट फ्री हुनुभयो आजदेखि, म हजुरको काख मलाई चाहिएन, हजुरको त्यो मान सम्मान चाहियो। तब अहिले पनि मसँग बस्दैन, तर मैले गर्नुपर्ने कर्तव्य सबै गरेको छु। के भन्छ, मेरो हजुरबा हजुरआमासँग बसेर मैले संस्कार सिक्दैछु अहिले। हजुर चिन्ता नगर्नुहोस्, भगवानले मलाई जन्म दिनुभएको छ भने पक्का पालन पोषण पनि गर्नुहुन्छ। हजुर आफ्नो भविष्य बनाउनुहोस् र समाजमा त्यो हजुर जस्ता व्यक्ति जो रोएर मर्न बाध्य छन् तिनका निमित्त काम गर्नुहोस् आमा भनेर म वृन्दावन धाम गएँ। मर्न भनेर हिँडेको 365वटा गोली किने, स्लिपिङ ट्याब्लेट। स्लिपिङ ट्याब्लेट खाइसकेपछि त निन्द्रा लाग्छ, तब त सुतेको सुते नै मरिन्छ अरे भन्ने पानी बोके पशुपतिनाथको त्यो जङ्गलमा गएँ। आज पनि मलाई त्यो दिन याद छ, जब औषधि निकालेर खाना लागेको थियो त्यति बेला फोन आयो एउटा, त्यो स्कुलबाट फोन आएको थियो, हजुरको छोरा साह्रै सिकिस्त बिरामी छ, तुरुन्त आउनु पर्यो। तब तुरुन्त आएँ, त्यो औषधि त्यतिखेर हातमा छ छैन त्यो मलाई ज्ञान भएन। तब दौडेर आउँदा आज त्यो एउटा फोनले मात्र म आज जिउँदो भएर हजुरहरू समक्ष छु। यस पश्चात दिनहुँ हिंसा, ज्यान तलमाथि हुन्छ भन्ने हिंसा, कति बेला मरिने हो थाहा छैन त्यो हिंसा। तब बस्न नसकेर मैले मेरा पिताजीलाई फोन गरेँ, जबकि मैले 7 वर्षसम्म एक कल फोन गरिनँ, एकपल्ट फर्केर पनि आइनँ, किन मेरो घर बर्बाद हुन्छ भनेर। घर सम्हाल्न भनेर लागे, तर यो दिमाग यो शरीर पनि तबसम्म सहँदो रहेछ जब सहनै नसक्ने अवस्था आइसकेपछि तब मेरो पिताजीले मलाई त्यो अवस्था देखेर राख्न सक्नु भएन। मैले त्यो सुख शैलमा राखेकी छोरी आज यो अवस्थामा तब लिएर आएर पुनः अब बस्न नसक्ने भयो भनेर मुद्दा केस।